यो कथा सुनेपछि आमाबाबुलाई माया गर्न मन लाग्छ। धेरै समय पहिलेको कुरा हो, एउटा विकट हिमाली काखमा सानो र सुन्दर गाउँ थियो। त्यो गाउँमा एउटा सानो झुप्रोमा एक वृद्ध दम्पति र उनीहरूका एकमात्र छोरा बस्दथे। आमाबाबुका लागि छोरा नै संसारको सबैभन्दा ठूलो सम्पत्ति थियो। छोरा जन्मिँदा उनीहरूले गाउँभरि खुसी साटेका थिए। बुबाले दिनभरि अरूको खेतबारीमा पसिना बगाएर र आमाले मेलापात गरेर छोरालाई ताते पाते गराउँदै हुर्काए। छोरा सानो हुँदा बिरामी पर्दा आमा रातभरि ननिदाई उसको सिरानीमा बसेर टोलाउँथिन्। बुबाले आफ्ना फाटेका जुत्ता र टालेका कपडाको परवाह नगरी छोराका लागि सधैँ नयाँ लुगा र मिठो खानेकुरा जुटाउँथे। उनीहरू आफू भोकै बसे पनि छोराको पेट भरिएको देख्दा संसारकै धनी महसुस गर्थे। समय बित्दै गयो, छोरा बिस्तारै जवान हुँदै गयो। छोरा पढाइमा निकै जेहेन्दार थियो। त्यसैले आमाबाबुले आफ्नो घाँस काटेर भए पनि उसलाई सहर पढ्न पठाउने निर्णय गरे। सहर जानु अघि आमाले छोराको हात समातेर रुँदै भनिन्, बाबु, तिमी ठूलो मान्छे बन्नु, तर यो गरिब घर र यी बुढा आमाबाबुलाई कहिल्यै नबिर्सिनु। बुबाले आफ्नो कम्मरको पटुकाबाट जम्मा गरेको केही थान नोटहरू छोराको हातमा थमाइदिए र गहभरि आँसु पार्दै विदाई गरे। सहर गएपछि छोराले नयाँ संसार देख्यो। सुरु सुरुमा त उसले गाउँबाट आमाबाबुले पठाएको खर्च र उनीहरूको सम्झनामा चिट्ठीहरू लेख्ने गर्थ्यो। तर बिस्तारै सहरको झलझलाकार र आधुनिक जीवनशैलीले उसलाई लोभ्याउन थाल्यो। उसले नयाँ साथीहरू बनायो, ठूला सपना देख्न थाल्यो र बिस्तारै आफ्नो गाउँको त्यो थोत्रो झुप्रो र फाटेको लुगा लगाउने आमाबाबुलाई बिर्सिन थाल्यो। उता गाउँमा आमाबाबु भने दिनदिनै छोराको बाटो हेरेर बस्दथे। आमा हरेक साँझ गाउँको चौतारीमा गएर सहरबाट आउने बटुवाहरूलाई सोध्थिन्, मेरो छोरालाई कतै देख्नुभयो कि? उसले केही खबर पठाएको छ कि? तर कसैले पनि सन्तोषजनक जवाफ दिँदैनथे। बुबाको शरीर पनि बुढ्यौलीले गर्दा गल्दै गएको थियो। हातगोडा काँप्न थालेका थिए, आँखा तिर्मिराउन थालेका थिए। तैपनि उनी छोराको पढाइ खर्च जुटाउन अझै पनि साहुको बारीमा कुटो कोदालो गरिरहन्थे। उनलाई लाग्थ्यो छोराले पढेर ठूलो जागिर खाएपछि उनीहरूको दुःखका दिन सकिनेछन्। तर छोरा भने सहरमा अर्कै दुनियाँमा रमाइरहेको थियो। उसले एक धनी घरकी केटीसँग प्रेम सम्बन्ध गाँस्यो र आफ्नो विगतलाई लुकाउन थाल्यो। उसले आफ्नी प्रेमिकालाई भन्यो कि उसका आमाबाबु धेरै वर्ष पहिले नै बितिसके र ऊ यो संसारमा एक्लो छ। वर्षौंपछि छोराले सहरमा ठूलो प्रगति गर्यो। उसले एउटा प्रतिष्ठित कम्पनीमा राम्रो जागिर पायो र भव्य बङ्गला पनि बनायो। उसले त्यही धनी केटीसँग विवाह पनि गर्यो। तर उसको मनको कुनै कुनामा सधैँ एउटा डर थियो, कतै उसको गाउँको सत्यता बाहिर नआओस्। उता गाउँमा आमा निकै बिरामी परिन्। उनलाई अन्तिम पटक छोराको मुख हेर्ने तीव्र इच्छा भयो। बुबाले गाउँकै एकजना युवकलाई सहर पठाएर छोरालाई खबर पठाए। खबर पाएपछि छोरा दोधारमा पर्यो। उसलाई आफ्नी श्रीमती र समाजको अगाडि लाज लाग्ने डर थियो। उसले सोच्यो कि यदि मैले यी वृद्ध र फोहोर देखिने मान्छेहरूलाई आफ्नो आमाबाबु भने भने मेरो इज्जत के होला? तैपनि मनले नमानेर ऊ धेरै वर्षपछि गाउँ फर्क्यो। जब ऊ गाउँ पुग्यो, उसले देख्यो कि उसको घर त झन जीर्ण भइसकेको रहेछ। आँगनमा झार पलाएको थियो। ढोकामा पुग्दा उसले आमाको खोकी सुने। आमा ओछ्यानमा सुतेर छोराकै नाम जपिरहेकी थिइन्। बुबाले छोरालाई देख्ने बित्तिकै अङ्गालो गर्न खोजे, तर छोरा अलि टाढै बस्यो। उसलाई आमा बाबुको शरीरबाट आउने पसिना र माटोको गन्ध मन परिरहेको थिएन। उसले आमा बाबुलाई केही पैसा दियो र भन्यो, म धेरै व्यस्त छु, मलाई तुरुन्तै सहर फर्किनुपर्छ। यी पैसा राख्नुस् र आफ्नो उपचार गर्नुस्। आमाले पैसातिर हेर्दै भनिन्, बाबु, हामीलाई पैसा होइन, तिम्रो साथ चाहिएको छ। हामी अब धेरै दिन बाँच्न छैनौँ होला। के तिमी हामीसँगै केही दिन बस्न सक्दैनौ? छोराले झर्किँदै जवाफ दियो, मेरो सहरमा ठूलो काम छ, म यहाँ यसरी बस्न सक्दिनँ। यति भनेर ऊ त्यही दिन सहर फर्क्यो। बाटोभरि उसलाई आमाका आँसु र बुबाको काँपेको हातले झस्काइरहेको थियो, तर उसको अहंकारले ती भावनाहरूलाई दबाइदियो। सहर पुगेपछि उसले फेरि आफ्नो सुख सयलको जीवन सुरु गर्यो। केही महिनापछि फेरि गाउँबाट एउटा चिठी आयो। चिठीमा लेखिएको थियो कि आमाको अवस्था निकै नाजुक छ र बुबा पनि थला परेका छन्। यो पटक छोराले चिठी नै च्यातेर फालिदियो। उसलाई लाग्यो कि आमा बाबुले उसलाई सधैँ दुःख मात्र दिइरहेका छन्। उसले आफ्नो मनलाई कठोर बनायो र आफ्नै संसारमा हरायो। तर भनिन्छ नि, समय सधैँ एकनास रहँदैन। एक रात उसको सपनामा आमा आइन्। सपनामा आमाले छोरालाई सानो छँदा लोरी गाएर सुताउँदै र उसको निधारमा मुहाई खाँदै थिइन्।
सपनाबाट बिउझिँदा उसको आँखा रसाएका थिए। उसलाई अचानक महसुस भयो कि उसले संसारका सबै कुरा पाए पनि आफ्ना ती भगवान जस्ता आमाबाबुलाई गुमाउँदैछ। भोलिपल्ट बिहानै ऊ गाउँ जान तयार भयो। यसपटक ऊ आफ्नो प्रतिष्ठा र समाजको डर छोडेर जाँदै थियो। उसले सोच्यो, जे भए पनि उनीहरू मेरा आमाबाबु हुन्, जसले मलाई यो स्थानसम्म पुर्याउन आफ्नो जीवन नै आहुति दिए। ऊ हतार हतार गाडी चढेर गाउँतिर लाग्यो। बाटोभरि उसले पुराना दिनहरू सम्झिरह्यो। कसरी बुबाले उसलाई काँधमा बोकेर हिँडाउँथे, कसरी आमाले आफ्नो भागको मासु छोराको कचौरामा हालिदिन्थिन्। यी कुराहरू सम्झँदा उसको छाती भारी भएर आयो। जब ऊ गाउँको मोडमा पुग्यो, उसले देख्यो कि गाउँका मानिसहरू एउटा ठाउँमा जम्मा भएका छन्। उसको मृत्यु जोडले धड्कन थाल्यो। उसले सोध्यो, के भयो? कसैले जवाफ दियो, बिचारा ती बुढाबुढी छोराको बाटो हेर्दा हेर्दै आज बिहानै आमाले प्राण त्यागिन् र त्यो वियोग सहन नसकेर बुबाले पनि केही समयपछि नै संसार छोड्नुभयो। यो सुनेर उसको खुट्टा मुनिको जमिन भाँसे जस्तो भयो। ऊ दौडिँदै आफ्नो घर पुग्यो, जहाँ दुवैको मृत शरीर एउटै गुन्द्रीमा लम्पसार परेको थियो। छोरा चिच्याएर रोयो, उनीहरूका खुट्टा समातेर माफी माग्यो, तर अब धेरै ढिलो भइसकेको थियो। उसले उनीहरूका हातमा अझै पनि त्यो सानो फोटो देख्यो, जुन फोटो उसले सहर जानु अघि खिचेको थियो। फोटो आँसुले भिजेको थियो। उसले महसुस गर्यो कि उसले आज संसारकै सबैभन्दा मूल्यवान वस्तु गुमाएको छ। आमाबाबुको मायाको बदलामा उसले दिएको त्यो पैसा त्यही टेबुलमा थन्किएको थियो। उनीहरूले त्यसलाई छोएका पनि थिएनन्। उनीहरूलाई त केवल छोराको स्पर्श र एउटा मिठो बोली चाहिएको थियो। यो घटनाले छोराको जीवन पुरै बदलियो। उसले बुझ्यो कि आमाबाबु भनेका जीवित देवता हुन्, जसको सेवा गर्नु नै संसारको सबैभन्दा ठूलो धर्म छ।
गाउँको त्यो पुरानो आँगन, जहाँ कहिलेकाहीँ खुसीका सुसेलीहरू सुनिन्थे, आज त्यहाँ केवल सन्नाटा र रुवाबासी मात्र थियो। छोरा आफ्नो बुबा र आमाको मृत शरीर अगाडि घुँडा टेकेर बसिरहेको थियो। उसको सुकिलो सहरिया लुगा धुलो र आँसुले भिजिसकेको थियो। उसले बारम्बार आमाको चिसो हात समातेर भन्यो, आमा, म आएँ, हेर्नुहोस् न, तपाईँको छोरा आएको छ। अब म कतै जान्न, मलाई माफ गरिदिनुहोस्। तर आमाका ती आँखाहरू, जसले वर्षौंसम्म बाटो हेरेर थाटेका थिए, अब सधैँका लागि चिम्लिएका थिए। बुबाको त्यो अनुहारमा एउटा गहिरो शान्ति थियो, मानौ उनले आफ्नो अन्तिम कर्तव्य पूरा गरेर विश्राम लिएका हुन्। गाउँलेहरू परै बसेर कानाखुसी गरिरहेका थिए। अहिले आएर के गर्नु, बाँचुन्जेल एक गाँस राम्ररी खान दिएन, एक वचन मिठो बोलेन, अब रोएर के पाउनु? ती शब्दहरू छोराको कानमा तातो सिसा खन्याए जस्तै भइरहेका थिए। उसलाई महसुस भइरहेको थियो कि उसले गरेको पापको प्रायश्चित्त अब कुनै पनि हालतमा सम्भव छैन। मसान घाट लैजाने तयारी भयो। छोराले आफ्नै काँधमा बुबा र आमाको अर्थी बोक्यो। जुन काँधमा सानो छँदा बुबाले उसलाई बजार घुमाउनुहुन्थ्यो, आज त्यही काँधमा उहाँको निष्प्राण शरीर थियो। खोलाको किनारमा चिता जलिरहँदा छोराले आफ्ना आँखा अगाडि आफ्नो पूरा बाल्यकाल घुमिरहेको देख्यो। उसले सम्झियो, एकपटक गाउँमा ठूलो अनिकाल परेको थियो। घरमा अन्नको एउटा गेडा पनि थिएन। आमाले छिमेकीसँग अलिकति पिठो मागेर एउटा रोटी पकाइन् र छोरालाई खुवाइन्। छोराले सोध्यो, आमा, तपाईँले खानुभयो? आमाले मुस्कुराउँदै झुटो बोलेकी थिइन्, मैले त अघि नै खाइसकेँ बाबु, मेरो पेट भरिएको छ। आज उसलाई थाहा भयो आमाको त्यो मुस्कान पछाडि कति ठूलो भोक लुकेको थियो। बुबाले जाडो महिनामा पनि आफैले बुनेको एउटा पातलो पछ्यौरा ओढेर कटाउँथे, तर छोराका लागि सहरबाट नयाँ स्वेटर मगाइदिन्थे। यी सबै कुराहरूले उसको मुटु छिया छिया पारिरहेको थियो। चिताको आगो दन्किँदै गर्दा उसलाई लाग्यो कि त्यो आगोमा उसका आमाबाबु मात्र होइन, उसको आफ्नो अहंकार, घमण्ड र निष्ठुरीपन पनि जलिरहेको छ। अन्तिम संस्कार सकिएपछि ऊ घर फर्कियो। घर अब घर जस्तो थिएन, एउटा खाली गुँड जस्तो थियो। उसले घरका कुना कुना हेर्न थाल्यो। भान्सामा एउटा सानो माटोको हन्डी थियो, जसमा थोरै चामल बाँकी थियो। सायद आमाले छोरा आउँछ कि भनेर अन्तिम दिनसम्म पनि जोगाएर राखेकी थिइन्। एउटा पुरानो बाकसमा बुबाले छोराले सहरबाट पठाएका ती केही पैसाहरू जस्ताको तस्तै रुमालमा बाँधेर राखेका थिए। त्यहाँ एउटा सानो कागजको टुक्रा पनि थियो, जसमा बुबाले काँपेको अक्षरमा लेखेका थिए, यो पैसा छोराकै दुःखको कमाई हो, हामीले खर्च गर्नु हुँदैन, भोलि उसलाई अप्ठ्यारो पर्दा काम लाग्छ। यो पढेपछि छोरा भक्कानिएर रोयो। उसले सोचेको थियो कि आमा बाबुले पैसाका लागि उसलाई दुःख दिइरहेका छन्, तर उनीहरू त मृत्युको मुखमा पुग्दा पनि छोराकै भविष्यको चिन्ता गरिरहेका रहेछन्। उसले आफ्नी श्रीमतीलाई सम्झियो, जसलाई उसले सधैँभरि झुटो बोलेको थियो। उसले फोन निकाल्यो र सबै सत्य कुरा भनिदियो। उसको श्रीमती पनि स्तब्ध भइन्। त्यो रात उसलाई निन्द्रा लागेन। ऊ त्यो अँध्यारो कोठामा बसेर आफैसँग कुरा गर्न थाल्यो। उसले महसुस गर्यो कि सहरको त्यो ठूलो बङ्गला, महँगो गाडी र प्रतिष्ठा सबै व्यर्थ रहेछन्।
यदि घरमा आमाबाबुको आशीर्वाद छैन भने त्यो वैभवको कुनै अर्थ छैन। उसले बितेका 10 वर्षमा कहिले पनि आमाबाबुलाई "तपाईँलाई कस्तो छ?" भनेर सोधेको थिएन। उसले सधैँ आफ्नो करियर, आफ्नो प्रगति र आफ्नो सुखलाई मात्र केन्द्रमा राख्यो। उसले सोच्थ्यो कि पैसा पठाउनु नै ठूलो कर्तव्य हो, तर आमाबाबुलाई पैसाभन्दा बढी समय र माया चाहिएको थियो। उसले सम्झ्यो, जब ऊ सानो थियो र स्कुलबाट ढिलो घर आउँथ्यो, बुबा गाउँको बाटोमा टर्च बालेर उसलाई लिन आउँथे। आमा दैलोमा बसेर टोलाइरहेकी हुन्थिन्। आज उसले उनीहरूलाई सधैँका लागि पर्खाइदियो, तर उनीहरूले अब कहिले पनि उसँग बोल्ने छैनन्। बिहान भयो। गाउँका वृद्ध वृद्धाहरू उसलाई सान्त्वना दिन आए। एकजना छिमेकी बाजेले भने, "बाबु, तिम्रो आमाले मलाई भन्नुभएको थियो, मेरो छोरा ठूलो मान्छे भयो, उसलाई धेरै काम छ, त्यसैले आउन भ्याएको छैन। तर ऊ आउँछ, मलाई थाहा छ, ऊ आउँछ।" आमाले गाउँलेका अगाडि पनि छोराको इज्जत जोगाउन सधैँ झुटो बोलेकी थिइन्। उनी कहिले पनि छोराको कुरा काट्दैन थिइन्। यो कुरा सुन्दा उसलाई झन धेरै पश्चाताप भयो। उसले निर्णय गर्यो कि ऊ अब केही दिन गाउँमै बस्नेछ र आमाबाबुको 13 दिने काजक्रिया पूर्ण श्रद्धाका साथ गर्नेछ। क्रिया बस्दा उसले कपाल मुण्डन गर्यो, सेतो लुगा लगायो र एक छाक नुन नखाए बस्यो। त्यो कष्ट साह सहँदा उसले महसुस गर्यो कि आमाबाबुले उसलाई हुर्काउँदा योभन्दा हजार गुणा बढी कष्ट सहेका थिए। उनीहरूले आफ्नो भोक, तिर्खा र इच्छालाई मारेर छोराको ओठमा मुस्कान ल्याएका थिए। क्रियाकर्मको सातौं दिनमा उसलाई एउटा कुराले निकै पिरोल्न थाल्यो। उसले सोच्न थाल्यो कि के मैले मात्रै यस्तो गल्ती गरेँ या संसारका धेरै सन्तानहरूले आफ्ना आमाबाबुलाई यसरी नै उपेक्षा गर्छन्? उसले गाउँका अन्य वृद्ध वृद्धाहरूको अवस्था देख्यो। धेरैजसोका छोराछोरी सहर वा विदेशमा थिए र उनीहरू एक्लै जीवन काटिरहेका थिए। कसैको औषधि गर्ने मान्छे थिएन, कसैसँग कुरा गर्ने साथी थिएन। उसले बुझ्यो कि यो एउटा सामाजिक रोग बनेको छ। मानिसहरू आधुनिक बन्ने दौडमा आफ्नो जरा नै काटिरहेका छन्। उसले मनमनै कसम खायो कि ऊ अब बाँकी जीवन आमाबाबुको सम्झनामा र उनीहरू जस्तै असहाय वृद्ध वृद्धाहरूको सेवामा बिताउनेछ। उसको मनमा अब सहर फर्किने कुनै उत्साह थिएन। बिस्तारै 13 दिन बित्यो। अन्तिम पूजाको दिन उसले गाउँभरिका मानिसहरूलाई बोलाएर भोज खुवायो, तर त्यो भोज खुसीको थिएन, त्यो त एउटा छोराको पश्चातापको आँसु थियो। उसले आमाबाबुको एउटा ठूलो तस्विर बनाउन लगायो र घरको मुख्य भित्तामा राख्यो। तस्विरमा आमा हाँसिरहेकी थिइन्, मानौ उनले छोरालाई माफ गरिदिएकी छिन्। बुबाको गम्भीर अनुहारले अझै पनि अनुशासनको पाठ पढाइरहे झैँ लाग्थ्यो। उसले आफ्नो बङ्गला बेच्ने र त्यो पैसाले गाउँमा एउटा वृद्धाश्रम र अस्पताल खोल्ने सोच बनायो। ऊ चाहन्थेन कि गाउँको अर्को कुनै आमाले छोराको बाटो हेर्दा हेर्दै मर्नु परोस् वा कुनै बुबाले औचिपार नपाएर प्राण त्याग्नु परोस्। उसले आफ्नी श्रीमतीलाई गाउँमै बोलायो। श्रीमती सुरुमा त अकमकाइन्, तर छोराको परिवर्तन र उसको पीडा देखेर उनी पनि भावुक भइन्। उनले भनिन्, "मैले तपाईँलाई साथ दिनुपर्थ्यो, मलाई पनि माफ गरिदिनुहोस्। हामीले मिलेर आमाबाबुको यो अधुरो सपना पूरा गर्नुपर्छ।" छोराले महसुस गर्यो कि माफी माग्नु र गल्ती स्वीकार्नु नै शान्तिको पहिलो पाइला हो। तर अझै पनि उसको मनमा एउटा ठूलो प्रश्न बाँकी थियो कि मेरा आमाबाबुले साँच्चै स्वर्गबाट हेरिरहनु भएको होला? के उनीहरूले मेरो यो परिवर्तन देखेर खुसी भएका होलान्? यो प्रश्नको जवाफ कसैसँग थिएन, तर उसको हृदयले भनिरहेको थियो कि आमाबाबुको माया यति अथाह हुन्छ कि सन्तानले जस्तोसुकै गल्ती गरे पनि उनीहरूले सधैँ क्षमा नै गर्छन्।
आमाबाबुको क्रियाकर्म सकिएपछि छोराको मनमा एउटा अनौठो शान्ति र उत्तिकै गहिरो संकल्प पलाएको थियो। उसले सहरको आफ्नो भव्य बंगला, महँगो सुखसहल र आधुनिक जीवनशैलीलाई सधैँका लागि त्याग्ने निर्णय गर्यो। उसको यो निर्णय सुनेर सहरका साथीभाइ र नातागोता छक्क परे। कसैले उसलाई पागल भने त कसैले वैराग्य पलाएको ठाने। तर उसलाई कसैको कुराको परवाह थिएन। उसले आफ्नी श्रीमतीलाई भन्यो, "हामीले वर्षौंसम्म केवल आफ्नै लागि मात्र बाँच्यौं। अब बाँकी जीवन ती आमाबाबुका लागि बाँचौं, जसले हामीलाई यो संसार देखाइदिए।" श्रीमतीले पनि उसको आँखामा देखिएको त्यो साँचो पश्चाताप र दृढता देखेर साथ दिने बाचा गरिन्। उनीहरूले सहरको सम्पत्ति बेचेर आएको सबै रकम गाउँको विकास र असहाय वृद्धवृद्धाहरूको सेवामा लगाउने निधो गरे। गाउँको त्यही पुरानो झुप्रो भएको ठाउँमा अहिले एउटा सुन्दर र शान्त पितृमातृ स्मृति आश्रम निर्माण हुन थाल्यो। छोरा आफै उभिएर इँटा बोक्थ्यो, सिमेन्ट मुथ्थ्यो र कामदारहरूसँगै पसिना बगाउँथ्यो। उसलाई महसुस हुन्थ्यो कि हरेक इँटा थप्दा उसले आफ्नो विगतको पाप पखालिरहेको छ। उसले आश्रमको ढोकामा आफ्ना आमाबाबुको एउटा ठूलो शालिग बनाउन लगायो, जहाँ आमाले छोरालाई काखमा लिएर खुवाउँदै गरेकी र बुबाले डोको बोकेर पसिना पुछ्दै गरेको दृश्य कुँडिएको थियो। त्यो शालिग देख्ने जो कोहीको पनि आँखा रसाउँथे। उसले आश्रमको नाम मात्र राखेन, त्यहाँ एउटा सानो अस्पताल पनि बनायो, जहाँ गाउँका गरिब र वृद्ध वृद्धाहरूले निशुल्क उपचार पाउन सक्थे। उसले सम्झिन्थ्यो, यदि समयमै उपचार पाएको भए सायद उसको आमा आज जीवितै हुन्थिन् होला।
आश्रम तयार भएपछि उसले गाउँका र वरपरका गाउँका एक्ला, असहाय र छोराछोरीले हेला गरेका वृद्धवृद्धाहरूलाई त्यहाँ ल्याएर राख्न थाल्यो। उसले उनीहरूलाई आफ्नै आमाबाबु सम्झेर सेवा गर्थ्यो। कसैको खुट्टा मिचिदिन्थ्यो, कसैलाई तातो तातो खाना खुवाउँथ्यो त कसैका पुराना कथाहरू घन्टौंसम्म बसेर सुनिदिन्थ्यो। उसले महसुस गर्यो कि वृद्ध मानिसहरूलाई महँगो ओछ्यान र मिठो खाना भन्दा पनि बढी कसैको साथ र म तिम्रो साथमा छु भन्ने एउटा भरपर्दो वचन चाहिएको हुँदो रहेछ। उसले आश्रममा बस्ने हरेक वृद्धको मुहारमा आफ्नै बुबाको छाया देख्न थाल्यो र हरेक वृद्धाको ममतामयी मुस्कानमा आफ्नी आमाको झलझक्को पाउन थाल्यो। उसले अब बल्ल बुझ्यो कि सेवा नै साँचो धर्म हो र आमाबाबुको खुसी नै स्वर्गको साँचो हो। एक दिनको कुरा हो, आश्रममा एउटा निकै वृद्ध मानिस आए। उनी निकै थकित र बिरामी देखिन्थे। उनको हातमा एउटा सानो पोको थियो। छोराले उनलाई सहारा दिएर भित्र लग्यो र आराम गरायो। केही समयपछि ती वृद्धले रुँदै आफ्नो कथा सुनाउन थाले। उनले भने, मेरो पनि एउटा छोरा छ। उसलाई मैले निकै दुःख गरेर पढाएँ, इन्जिनियर बनाएँ, तर आज उसले मलाई घरबाट निकालिदियो। उसलाई लाग्छ कि म उसको आधुनिक घरमा एउटा कसिङ्गर जस्तै हुँ। यो सुनेर छोराको मुटु चस्स भयो। उसलाई आफ्नै पुराना दिनहरू सम्झना आए। उसले ती वृद्धको हात समातेर भन्यो, बाजे, चिन्ता नगर्नुस्, आजदेखि म तपाईँको छोरा हुँ। यो आश्रम तपाईँको आफ्नै घर हो। ती वृद्धले छोराको टाउकोमा हात राखेर आशीर्वाद दिए, बाबु, तिम्रो कल्याण होस्। तिम्रा आमाबाबु कति भाग्यमानी रहेछन् जसले तिमी जस्तो छोरा पाए। यो सुनेर छोरा भक्कानिएर रोयो। उसले मनमनै भन्यो, होइन बाजे, म त अभागी छोरा हुँ जसले आफ्ना आमाबाबु हुँदा उनीहरूको मूल्य बुझिनन्। समय बित्दै गयो। त्यो आश्रम अब एउटा मन्दिर जस्तै पवित्र स्थान बनेको थियो। सहरबाट धेरै मानिसहरू त्यहाँ आएर सेवा गर्न थाले। छोराले गाउँका युवाहरूलाई भेला गरेर भन्न थाले, साथीहरू, करियर बनाउनुस्, पैसा कमाउनुस्, ठूलो मान्छे बन्नुस्, तर कहिल्यै पनि ती आमाबाबुलाई नबिर्सनुस् जसले तपाईँको खुसीका लागि आफ्नो खुसी त्यागेका छन्। सम्झनुस्, एक दिन तपाईँ पनि बुढो हुनुहुनेछ र तपाईँका सन्तानले पनि तपाईँलाई त्यसरी नै व्यवहार गर्नेछन् जस्तो तपाईँले आज आफ्ना आमाबाबुलाई गरिरहनु भएको छ। उसको यो सन्देशले धेरै युवाहरूको सोचाइमा परिवर्तन ल्यायो। धेरै छोराहरू जो आफ्ना आमाबाबुलाई बोझ ठान्थे, उनीहरूले घर गएर माफी मागे र सेवा गर्न थाले। एउटा छोराको साँचो पश्चातापले पुरै समाजमा ठूलो क्रान्ति ल्याएको थियो। एक साँझ जब छोरा आश्रमको आँगनमा बसेर अस्ताउँदो सूर्यलाई हेरिरहेको थियो, उसलाई अचानक एउटा दिव्य आभास भयो। उसलाई लाग्यो कि हावामा आमाको त्यो लोरीको सुगन्ध आइरहेको छ। उसले आँखा चिम्ल्यो। सपना जस्तै उसले देख्यो, आमा र बुबा आकाशबाट मुस्कुराउँदै उसलाई हेरिरहेका छन्। आमाले भनिरहेकी छन्, बाबु, हामी तिमीसँग खुसी छौँ। तिमीले आज हाम्रो मात्र होइन, संसारका हजारौं आमाबाबुको आँसु पुछेका छौ। तिम्रो यो सेवाले हाम्रो आत्मालाई शान्ति पाएको छ। त्यो क्षण छोराको मनको सबै भारी हल्का भएर गयो। उसले बुझ्यो कि आमाबाबु कहिल्यै मर्दैनन्, उनीहरू त सन्तानका राम्रा कर्महरूमा सदैव जीवित रहन्छन्। कथाको अन्त्यमा छोराले एउटा कुरा सबैलाई भन्न चाहन्थ्यो। आमाबाबु भनेका ती जरा हुन् जसले रुखलाई अड्याएर राख्छन्। यदि जरा नै काटियो भने रुख जतिसुकै अग्लो भए पनि एक दिन ढल्ने निश्चित छ। त्यसैले आफ्ना आमाबाबु जीवित छँदै उनीहरूको सम्मान गर्नुस्। उनीहरूलाई तीर्थ लैजानु पर्दैन, उनीहरूको खुट्टा धोएर खानु पर्दैन। केवल उनीहरूसँग बसेर दिनको 10 मिनट मिठो कुरा गरिदिनुहोस्, उनीहरूको हालखबर सोधिदिनुहोस्। उनीहरूका लागि त्यही नै सबैभन्दा ठूलो स्वर्ग हो। पैसाले सहर किन्न सकिन्छ, तर आमाको न्यानो काख र बुबाको आँडेलो भरोसा कहिल्यै किन्न सकिँदैन। आज पनि त्यो गाउँमा जाँदा मानिसहरू पितृमातृ स्मृति आश्रमको कथा सुनाउँछन्। त्यो कथा एउटा छोराको गल्तीको कथा मात्र होइन, यो त एउटा मान्छेले आफ्नो गल्ती सुधारेर कसरी भगवान बन्न सक्छ भन्ने प्रेरणाको स्रोत पनि हो। छोराले आफ्नो बाँकी जीवन त्यहीँ बितायो र मर्ने बेलामा उसले आफ्नो सबै सम्पत्ति आश्रमकै नाममा गरिदियो। उसको अन्तिम इच्छा थियो, मेरो मृत्युपछि मलाई पनि मेरा आमाबाबुको चिता भएकै ठाउँमा जलाइयोस्, ताकि म अर्को जुनीमा पनि उनीहरूकै काखमा जन्मिन पाऊँ। यो कथा सुनेपछि पक्कै पनि तपाईँको मनमा आफ्ना आमाबाबुप्रति अझ बढी माया र सम्मान जागेको हुनुपर्छ। यदि तपाईँका आमाबाबु तपाईँको साथमा हुनुहुन्छ भने अहिले नै गएर उनीहरूलाई अँगालो गर्नुहोस् र भन्नुहोस्, म तपाईँहरूलाई धेरै माया गर्छु, किनकि समयले कसैलाई पर्खदैन र गएको समय कहिल्यै फर्केर आउँदैन। आमाबाबु नै साक्षात ईश्वर हुन्, उनीहरूलाई कहिल्यै नरुवाउनुहोस्। कथा समाप्त भयो।